हामी अब म्यानेजमेन्ट पढ्ने कि ल पढ्ने कि साइन्स पढ्ने कि या ह्युमेनिटिजमा जाने कि भन्ने कुरामा पक्कै पनि कतिपय अवस्थामा चाहिँ when there are more options, will be more confused. So करियरको अप्सनमा धेरै भाइ बहिनीहरूले सोध्नुहुन्छ, मैले यो पढेँ राम्रो भयो कि भएन, त्यो पढेँ राम्रो भयो कि भएन, या यो गर्दा राम्रो कि त्यो नगर्दा राम्रो भन्ने कुरा हो। तपाईँले राम्रोसँग पढ्नुपर्छ। जुनसुकै फ्याकल्टीमा तपाईँ पढ्नुभयो भने पनि गजब गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। र तपाईँको करियर अब आजबाट स्टार्ट हुन्छ भने तपाईँले अब एसईई पास हुने बेलासम्म जे गर्नुभयो, जसो गर्नुभयो, कतिचोटि के सोच्नुभयो त भन्दाखेरि त अब मैले अहिलेसम्म त पढिनँ, एसईई चाहिँ यस्तो गर्छु भनेर ल सोच्नुहोस् त, 10 क्लासमा सुरु गर्दाखेरि कति राम्रोसँग पढ्ने दिमागमा राखेको हो, होइन? तर when class starts के भयो भन्दाखेरि एक वर्षपछि मात्रै पो छ त अब त जाँच भन्दा बित्तिकै हामी दायाँ गऱ्यो, बायाँ गऱ्यो, मोबाइल चलायो, यता हेऱ्यो, उता हेऱ्यो, समय बितेको पत्तै भएन, एक्जाम आयो, रिजल्ट पनि आयो। कतिपय भाइ बहिनीहरूले त मैले भन्छु भित्तामा रुटिन बनाएर चिप्काउनु पनि भयो होला कि म यो रुटिन फलो गर्छु, 2-3 दिन फलो पनि गर्नुभयो होला। तर अल्टिमेटली पढ्ने बेलामा रिजल्ट आयो, हामीले सोचे जस्तो कतिपय मान्छेहरूको हुँदैन। किन हुन्छ त भन्दाखेरि हामी बिचबिचमा आफ्नो जुन टार्गेट छ त्यसबाट डेभिएट भएर जान्छौँ। त्यस कारणले अब तपाईँहरूले चाहिँ जब प्लस टूबाट सुरु गर्दा जब सुरुवात गर्नुहुन्छ, प्लिज तपाईँहरूले ध्यान दिनुहोला। आजको जमानामा अब सर्टिफिकेट मात्र भएर काम लाग्नेवाला छैन भाइ बहिनीहरू है। सर्टिफिकेटले तपाईँलाई एउटा इन्ट्रान्सको लागि इलिजिबिलिटी चाहिँ दिन्छ, तर सर्टिफिकेटले मात्र तपाईँलाई पर्याप्त हुँदैन। मैले भन्ने गरेको छु, KASH कास भन्नुको मतलब नलेजको साथसाथमा तपाईँसँग एटिच्युड, पोजिटिभ एटिच्युड हुनु पर्यो, विनिङ एटिच्युड हुनु पर्यो, अनि स्किलफुल पनि तपाईँ भएर आउनुपर्छ। तपाईँसँग रिलेसनसिप म्यानेजमेन्ट स्किल, कम्युनिकेसन स्किलदेखि लिएर पिपलको अन्डरस्ट्यान्डिङ स्किल, धेरै स्किलहरू पनि तपाईँहरूले डेभलप गर्नुपर्ने हुन्छ। र तपाईँको ह्याबिटले तपाईँलाई अल्टिमेटली निर्धारण गर्नेछ कि तपाईँ करियरको कहाँ पुग्छ भन्ने कुरा। यो 8 वर्ष तपाईँले गजबसँग मेहनत गरेर बाँकीको 60-70 वर्ष एकदम गजबसँग बाँच्ने, या यो 8 वर्ष बाबुआमाले खप्त जुताइदिइहाल्छन्, यता भइहाल्छ, उता भइहाल्छ, यो 8 वर्ष मोज मस्ती गरेर बाँकीको 60-70 वर्ष हत्तेरीका जिन्दगी भन्दै बिताउने चोइस तपाईँहरूमा छ। त्यस कारणले तपाईँहरू अब सिन्सियर हुनैपर्छ र तपाईँ अब टाइम म्यानेजमेन्ट गर्नै पर्ने हुन्छ। एउटै क्लासमा पढाउने विद्यार्थी एउटाको सिजिपिए 4 आउँछ, एउटा फेल हुन्छ। धेरैले भन्छन् माइन्डको क्यापेसिटी, माइन्डको क्यापेसिटीले अलिकति फरक पार्ला, तर म तपाईँहरूलाई भन्छु, जो बढी सिन्सियर छ, जसले बढी डेडिकेसनको साथ आफ्नो टाइम म्यानेजमेन्ट गरेको छ, त्यसले सिजिपिए 4 ल्याउँछ, पढ्न राम्रो गर्छ। तर त्यो भन्दै गर्दा जसले राम्रो मार्क्स ल्यायो त्यही राम्रो, अरू चाहिँ होइन भन्ने कुरा चाहिँ म भन्दिनँ। म दैलेखमा जन्मेको मान्छे, मेरो एसएलसीमा जम्मा 51% नम्बर थियो। तर फेरि 51 भए पनि म स्कुलमा चाहिँ टपरै थिएँ, किन भन्दा 167 जना विद्यार्थीमा जम्मा 12 जना पास भएको थियो। 12 जनामा सबभन्दा बढी नम्बर मेरो थियो, 51% नम्बर हो। धेरै विषयमा त बल्ल तल्ल 36-37 पायो, फेलै हुने अवस्था थियो, होइन? भने त्यो स्कोरबाट म आज यहाँ तपाईँहरूसम्म आइपुग्दै गर्दाखेरि, मैले चार्टर एकाउन्टेन्सी पढ्दै गर्दाखेरि या मेरो करियर यहाँसम्म ल्याउँदै गर्दाखेरि मैले तपाईँलाई अनेस्टली भन्छु, बिकम पढ्ने बेलासम्म त हाउ गरेर पढेको, खासै राम्रोसँग त्यति ध्यान दिएन। त्यो शिक्षा लिएको आधारमा म तपाईँलाई भन्छु, 4 वर्ष सिए पढ्दाखेरि यति धेरै मेहनत गरेर पढियो र यति सब्जेक्टलाई बुझियो नि, त्यो बुझेको कारणले म आज तपाईँहरूको अगाडि यसरी बसेर बोल्दैछु। म यस्तो जिल्लाबाट बिलोङ गर्छु, मैले धेरैचोटि भनेको छु, जहाँबाट चुनाव जितेर आएर अहिलेसम्म एकजना मान्छे त्यो मन्त्री भएको छैन। मेरो पुरा कर्णाली प्रदेशकै पहिलो चार्टर एकाउन्टेन्ट म हो। मेरो कर्णाली प्रदेशकै वाणिज्य ब्याङ्कको सिइओ बन्ने, म जिल्लाको कुरा गरिरहेको छैन, त्यो पुरा प्रदेशको सिइओ बन्ने पहिलो मान्छे म हो भने हाम्रो कुनै भन्छौँ गर्ने ठाउँ थिएन, भन्दिने ठाउँ थिएन। तर म यहाँ कसरी पुगेँ भाइ बहिनीहरू भन्दा सिन्सियरिटी र डेडिकेसन। जब मैले चार्टर एकाउन्टेन्सी पढ्दा 4 वर्ष जब गजबसँग मेहनत गरेँ, अनेस्टली तपाईँहरूलाई अहिले उत्प्रेरित गर्न मात्र भनेको होइन, त्यसपछि जिन्दगीमा चाहिँ पछाडि फर्केर हेर्नु परेन। न मेरो बाबुआमाको सपना अधुरो रहे, न मेरा सपनाहरू अधुरो रहे, न मैले कहीँ के बताउनु पऱ्यो। र आज कन्फिडेन्सको लेभल यति छ कि I can do anything जस्तो लाग्छ। त्यो अनेस्टली तपाईँहरूलाई भन्छु, 4 वर्ष रात दिन मेहनत गरेर तपाईँ जस्तै पढेको त्यो चार्टर एकाउन्टेन्सीको कोर्सले मलाई यहाँ पुर्यायो भने तपाईँ जुनसुकै विषय पढ्नुहोस्, यो 4, 6, 8 वर्ष चाहिँ राम्रोसँग मेहनत गरेर पढिदिनुहोस्। कलेज साँच्चीकै राम्रो छ। म धेरै समयदेखि यहाँ छु। अहिले त म धेरै कलेजको यस्तो ओरिएन्टेसन प्रोग्राममा सरी भन्ने गरेको छु, तैपनि रामकृष्णजीलाई मैले नाइ भन्न सक्दिनँ, उहाँले शिक्षामा गरेको योगदानलाई नाइ भन्न सक्दिनँ। र उहाँले जस्तो प्रकारले स्टुडेन्ट्सहरूलाई एजुकेट गर्नुहुन्छ, जसरी प्र्याक्टिकल एप्रोचहरूमा तपाईँहरूलाई पुस गर्नुहुन्छ, जसरी त्यहाँबाट निस्किएको विद्यार्थी सर्टिफिकेट होल्डर मात्र हुँदैन, मैले अघि भनेको एटिच्युड र स्किलफुल भएर निस्किन्छ। त्यो एउटा अभियान जस्तै लाग्छ मलाई। त्यही भएर त्यो अभियानमा पनि साथ दिन्छु भनेर मैले नाइ भन्न नसकेर मैले भने अफिस आवर्स हुँदैछ, अलिकति छोट्याइदिनु होला, म आउँछु बोल्छु भाइ बहिनीहरूसँग भनेर आएको हो। त्यस कारणले तपाईँ राम्रो कलेज चुज गर्दै हुनुहुन्छ, राम्रो इन्भाइरोमेन्ट चुज गर्दै हुनुहुन्छ, तर कुरा के हो त भन्दाखेरि अब मेहनत तपाईँहरूमा गरिनुहोस्। म तपाईँहरूलाई भन्छु, एउटा सानो कथा भन्छु, त्यसपछि म सक्छु तपाईँहरूलाई। त्यो जनरली मैले धेरै पटक ओरिएन्टेसन क्लासमा भन्ने पनि गरेको छु। अब तपाईँहरूलाई चाहिँ अहिले कस्तो लाग्छ त भन्दाखेरि एकदमै चिजहरूमा यो इरिटेट हुने बेला पनि यो उमेर यस्तो हो, हामीले पनि त्यो उमेर गुजारेको हो नि त। धेरै चिजहरू चाहिँ यो इमोसनल हार्मोनल इम्ब्यालेन्सेसहरू हुने बेला हो। तपाईँहरूलाई अहिले बाबुआमाले मोबाइल कति चलाइरहेको भन्दाखेरि झन् रिस उठ्छ, आफूलाई लाग्छ मोबाइल भर्खर आएको जस्तो मात्रै हो, तर तपाईँहरू घन्टौँदेखि मोबाइलमा व्यस्त हुनुहुन्छ। अनि ढोका लक गऱ्यो, अहिले त केही पनि गर्नु पर्दैन, मोबाइल खोल्यो, वाइफाई छैन भने चाहिँ छटपट छटपट पानी बिनाको माछा जस्तो हुन्छ। वाइफाई भएसम्म तपाईँहरू मोबाइलमा लटपट लटपट भएर बसिरहेको छ। ध्यान दिनु होला, हिजो अस्ति हाम्रो पालामा सङ्गत गुणाको पारङ्गति भन्थ्यो, अहिले सङ्गत गुणाको पारङ्गति होइन, मोबाइल गुणाको पारङ्गति हुन्छ। जस्तो मोबाइलमा तपाईँले जे जे चिज हेर्नुहुन्छ, एक दुईचोटि हेरिसकेपछि अब एआईले तपाईँलाई पुस गरिदिन्छ, ल ए हेर ए हेर भनेर, तपाईँले अरू खोजेर हेर्नु पर्दैन। अहिले जितो नेपाल कमेडी सो भनेर एकचोटि हेर्नुहोस्, दुईचोटि खोलेपछि त्यहाँ उहाँै देखाउँछ तपाईँलाई। अहिले वर्ल्ड कपको फुटबल भन्नुहोस् हाल्नुहोस्, अनि फुटबल फुटबल देखाउँछ, चाहे त्यो टिकटक होस्, चाहे फेसबुकको रिल होस्, चाहे त्यो युट्युब होस्। त्यस कारणले तपाईँले मोबाइलमा के चिज हेर्नुहुन्छ भन्ने कुराले तपाईँको सोच निर्धारण गर्छ, त्यो सोचले तपाईँको करियर निर्धारण गर्छ र त्यसले तपाईँको भाग्य निर्धारण गर्नेवाला छ। त्यस कारणले तपाईँको मोबाइल चुकुन लगाएर घरमा बसेर या राति बाबुआमा सुतिसकेपछि के हेर्नुहुन्छ भन्ने कुरा बाबुआमाले अब निरीक्षण गर्ने बेला होइन। अब तपाईँहरूले माइन्ड सेपिङ कता हुँदैछ भन्ने कुरा चाहिँ प्लिज ध्यान दिनु होला। तपाईँ हरेक ऊर्जालाई सदुपयोग गर्न कोसिस गर्नुहोला। म तपाईँहरूसँग माफ माग्नुपर्ने स्थिति कहाँ छु त भन्दा हाम्रो जेनेरेसनले समाजमा यति नेगेटिभिटी फैलाएको छ, यति नेगेटिभिटी फैलाएको छ। अहिले काम गर्ने मान्छे हिरो हुँदैन, गाली गर्ने मान्छे हिरो हुन्छ। नचाहिने कुरा गर्ने, काम गर्ने कर्मयोगीहरूलाई गाली गर्ने मान्छे गाली गरेको भरमा हिरो हुने बेला छ। त्यसले सोसियल मिडियाहरूमा चाहिने नचाहिने चिजहरू तपाईँहरूको टन्न आउँछ। त्यसले तपाईँहरूको दिमाग नबिगारिदियोस्, त्यसले तपाईँहरूको मानसिकता नबिगारिदियोस्, तपाईँहरूलाई जहाँ जान खोज्दै हुनुहुन्छ त्यो बाटो यताउता नमोडिदियोस् भन्ने कुरामा मलाई भयङ्कर चिन्ता लाग्छ। यति राम्रो स्कुल कलेज तपाईँलाई प्राप्त गर्नुभएको छ, राम्रो फ्याकल्टिजहरू हुनुहुन्छ, यसको सदुपयोगिता गर्नुहोस्। म भन्दैछु नि, म दैलेखमा जन्मेको मान्छे जसले चाहिँ एसएलसीमा बल्ल तल्ल 51% नम्बर ल्याएको थियो, जसले 4 क्लासमा पुगेपछि बल्ल एबिसिडी पढाएको थियो होइन, भने तपाईँहरूको अगाडि आएर यसरी कुरा गर्न सक्दैछु र भ्याउँदैछु भने तपाईँहरू त आज यति राम्रो कलेजमा ग्रेजुएट हुँदै हुनुहुन्छ, प्यारेन्ट्सहरूले यस्तो फेसिलिटी दिँदै हुनुहुन्छ भने तपाईँहरूको करियर भनेको त मैले पटक पटक भन्छु, मभन्दा 5 गुणा बढी र 3 गुणा छिटो हुनुपर्नेछ र त्यही होस् भन्ने शुभकामना चाहिँ कलेज परिवारलाई पनि यो भाइ बहिनीहरूलाई यति धेरै बोल्न मौका दिनुभएकोमा र यो भविष्यको अनुहारहरूलाई केही कुराहरू सुरुवाती दिनमा भन्न मौका दिनुभएकोमा म कलेज परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते, thank you.